हेलो साथीहरू, नमस्ते। आज चाहिँ म आलु अण्डा करी बनाएर हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ हतार भएको बेलामा झटपट पकाएर खान एकदमै सजिलो र मिठो हुन्छ। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ मैले आलु राम्रोसँग पखालेर उसिन्न ठिक पार्दैछु र त्यसैमा मैले दुईटा अन्डा पनि राखेँ। त्यसपछि यसलाई 2 देखि 3 सिटी लगाउनु पर्छ। आलु र अन्डा पाकिसकेको छ। अब चाहिँ यसको बोक्रा तास्नुहोला। अब चाहिँ म दुईटा आलु चाहिँ यसरी चक्कुको सहायताले काट्छु र दुईटा आलु चाहिँ हातले मिच्छु। यसरी आलु मसिनो गरेर मिच्दा चाहिँ ग्रेभी बाक्लो बन्छ। अन्डालाई भिडियोमा देखाए जसरी नै चारैतिरबाट थोरै थोरै काट्न सक्नुहुन्छ। यसो गर्दा चाहिँ मसलाहरू भित्रभित्रसम्म पुग्छ। अब ग्यासको फ्लेम अन गरेर कराई बसाउनु पर्छ। कराई तातिसकेपछि आवश्यकता अनुसार तेल राख्नुहोला। तेल तातेपछि यसरी नै अन्डा फ्राई गर्नुहोला। हजुरहरूले मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो च्यानल पनि सब्सक्राइब गरिदिनुहोला। अन्डा यतिको फ्राई भइसकेपछि एउटा प्लेटमा निकाल्दैछु। त्यही तेलमा मैले 5 फुरन फुराएँ। त्यसै गरी हजुरहरू पिरो खानुहुन्छ भने खुर्सानी पनि राख्न सक्नुहुन्छ। अब चाहिँ मसिनो गरी काटेको प्याज राख्नुपर्छ। हजुरहरू कसलाई अण्डा करी मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। प्याजलाई रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। त्यसपछि तेजपत्ता राख्नुहोला। त्यसै गरी मसिनो गरी काटेको टमाटर राखेर चलाउनुहोला। टमाटर एकैछिन पाकिसकेपछि बेसार राखेर फेरि पनि चलाउनुपर्छ। टमाटर यतिको पाकिसकेपछि लसुन अदुवाको पेस्ट राख्नुहोला। यसलाई अझै पनि राम्रोसँग पकाउनको लागि म थोरै पानी एड गर्दैछु। हेर्नुहोस् त, सबै मरमसला पाकिसक्यो। अब चाहिँ अघि रेडी गरेको आलु राख्नुपर्छ। यसलाई एकैछिन मजाले चलाउनुहोला। अब चाहिँ स्वाद अनुसार नुन राख्नुपर्छ। त्यसपछि जिरा धनियाँको पाउडर राख्नुहोला। थोरै धुलो खोर्सानी पनि राख्न सक्नुहुन्छ, यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। हजुरहरूलाई कतिको रस चाहिने हो त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। मैले चाहिँ हल्का ग्रेभी ग्रेभी बनाउने भएकोले थोरै पानी राखेँ। अब चाहिँ यसलाई राम्रोसँग उम्लिन छाडिदिनु होला। उम्लिन थालेपछि मैले थोरै गरम मसला पनि राखेँ। अब चाहिँ अघि फ्राई गरेको अन्डा राख्नुपर्छ। एकैछिन यसलाई मजाले पाक्नको लागि छाडिदिनु होला। अन्तिममा मसिनो गरी काटेको धनियाँ राख्नुहोला। यसले चाहिँ स्वाद अझ मिठो बनाउँछ। हेर्नुहोस् त, आलु अण्डा करी पनि पाकिसक्यो। अब चाहिँ म सर्भ गर्नको लागि एउटा बटुकामा खन्याउँदैछु। हजुरहरूले यसलाई रोटी, खाना, सब्जी जेसँग पनि खान सक्नुहुन्छ। फेरि पनि यस्तै यस्तै रेसिपी लिएर आउने नै छु। मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।